यो हरो ढालेर पनि भ्याइसकेको छ। हामी यस्तो छ है, यस्तो छ भालुको जस्तो, भालुको नाम जस्तो। हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ भन्नेको आशाको साथमा म पनि सन्चै छु। यहाँ चाहिँ आज है बिहान बिहान यसरी दगुर्दैछु म चाहिँ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यो भिडियो, पुरा भिडियो हेरेर साथ दिनु होला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्टमा पनि भनिहाल्नु होला। यो भिडियो चाहिँ है यहाँ जुम्लाबाट हो। यो जुम्लाको, जुम्ला त जुम्ला, तर कुन ठाउँ हो भन्नु होला। मैले चाहिँ ठाउँ पनि भनिदिन्छु है। यो जुम्ला हाम्रो चाहिँ उत्थु चौथारा हो है। हाम्रो घर चाहिँ जुम्ला उत्थु चौथारा। यहाँ म चाहिँ घरबाट आएर यहाँ बिच बाटोसम्म पुगिसकेको छु। भिडियो चाहिँ कस्तो लाग्छ साथीहरू, सबैले कमेन्ट पनि गरिहाल्नु होला, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ पुरा भिडियो खतरा है, बब्बाल हुनेछ, हेरेर पुरा साथ दिनु होला। म हिँड्दा हिँड्दा यहाँ पुरा जुत्ता पनि भिज्यो है। गाउँघरमा घाम पनि लाग्नु नहुने, पानी पनि पर्नु नहुने है। यस्तो छ पुरा हरियाली। यहाँ हरामा पुगिसकेको छु। यो चाहिँ हाम्रो मकै ढाल्ने बेला हो है। अब पानी परेपछि त अब मकै ढाल्ने त सुरु अब गर्नु परिगयो। यहाँ चाहिँ अब यो मकै चाहिँ ढाल्न आएको है। कस्तो छ भने यो मकै यहाँ अन्त चाहिँ पुरा है, यहाँ धानको बाला हो कि के भन्छन् है, हजुरहरूले चाहिँ के भन्नुहुन्छ। अनि यहाँ चाहिँ कसैले चाहिँ यहाँ धानको बाला नि छुरिसके। मेरो यहाँ कम्मरसम्म आइसकेको छ यहाँ म यो मकै चाहिँ। हजुरहरूले पनि यस्तै गर्नुहुन्छ होला है। सायद हामीले चाहिँ यो ढाल्ने गर्नेछौँ। यो त पुरा मभन्दा कोही चाहिँ यो पुरा ठुला भइसकेको रहेछन्। अब यसलाई चाहिँ ढाल्ने अब गर्नेछ। तल्लो हरो भयो, अनि यो चाहिँ पल्लो भयो है। यति ठुला छ हरो यहाँ। आज बिहानभरि कतिसम्म ढालिन्छ है, यो चाहिँ ढाल्नेछु। पुरा मेरो हालत चाहिँ यस्तो भएको छ है। अनि पानी पनि यस्तो भेल आएको छ यहाँ चाहिँ। मैले चाहिँ मकै ढाल्ने सुरु गरेको छ।
चाहिँ घोगाहरू ढालियो, घोगाहरू ढालिएर पनि यहाँ आलु चाहिँ हामीले चाहिँ यो आलु अलिअलि निकालेको है। आलुका डल्ला चाहिँ यत्रो छ, पुरा सेता। यहाँ चाहिँ आलु यति निकालेको छु। मेरो हालत पनि यस्तो भएको छ है। चाहिँ यहाँ सिमी यस्ता फल्यान लागेका छन्, सिमी यस्ता छन्। हामीले चाहिँ योहरू ढालेर पनि भ्याइसकेको छौँ। हामीले चाहिँ यो हरो घोगा ढालेर पनि भ्याइसकेको छौँ। अनि यो हरोमा आलु चाहिँ, त्यो हरोको आलु चाहिँ यस्तो आएको छ। एक हरो घोगा ढाल्न पो के जानेको छु, यस्तो छ पुरा। यहाँ फेरि पनि अर्को हरो यहाँ सुरु गर्न सुरु गरिसकेको छ। यहाँ पुरा यत्रो छ है, कतिखेर सकिन्छ। मकै चाहिँ यसरी ढालिन्छ। यो जरा चाहिँ अलि यो जरा उखालेर अनि यो मकै चाहिँ अनि यसरी ढालिन्छ। हजुरहरूकोतिरमा चाहिँ कसरी ढालिन्छ र हाम्रोतिरमा चाहिँ यो जरा चाहिँ यसरी ओर निकालेर अनि यसलाई चाहिँ यसरी ढालिन्छ। हाम्रोतिर चाहिँ पुरा यसरी मात्रै मकै ढालिन्छ है। यो चाहिँ असल ढालिएन भने पछि चाहिँ कोसा लागिसकेपछि अलि ढल्छ कि भन्छ। असलले यसरी ठुलो बारेपछि अलि ढल्छ। यो मकैको यो घोगाको खोप त्यसरी यसरी गाउँघरमा यसरी ढाल्ने गर्छन् है। पुरा यस्तो छ है, हात पनि यस्तो छ, भालुको जस्तो, भालुको नङ जस्तो छ हात पनि। यहाँ पुरा भिजेर यस्तो छ। हामीहरूले चाहिँ यहाँ यो पल्लो हरो पनि ढालेर यहाँ अब हामीले चाहिँ यहाँ थोरै, यो थोरै राखेको छौँ। अनि कपालको हालत पनि मेरो पुरा यस्तो भएको छ है। हामीले चाहिँ घोगा ढालेर यहाँसम्म पुरा यहाँबाट तल्लो हरोमा ढालेर पल्लो हरोमा यहाँसम्म ढालेका छौँ। अब चाहिँ यहाँ थोरै रहेको छ, अनि यसलाई ढालेर फेरि हाम्रो काम चाहिँ घोगा ढाल्ने काम यो हरोको अन्तिन्छ।
यहाँ चाहिँ यस्तो छ पुरा, यसरी ढालिन्छ मकै चाहिँ।
के बस्छ अझ बाटो।
यत्रो ठुलो भइसकेपछि यसरी ढालिन्छ है।